यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
भर्खरै मात्रै चिनिया विदेश मन्त्री एकाएक नेपाल आएपछि मच्चियो खैलाबिला, बालुवाटारमा हंगामा। प्रचण्डले दिए देउबालाई यस्तो धम्की, ओली भई निकै खुसी, अब कम्युनिस्टहरू एक हुने संकेत। संवैधानिक परिषद कानुन ओलीपथमा देउबा पुगे, चुनावी तालमेलमा अविश्वास, धोका र जालझेल, अन्तत संसद विघटनको तयारीमा प्रधानमन्त्री देउबा। चिनिया सीपीसी नेता लिउ नेपाल आइसकेपछि प्रधानमन्त्रीको होस उड्यो। वाम एकताको तयारी भइरहेका बेला चिनिया नेताको किन भयो नेपाल आगमन? प्रधानमन्त्री देउबालाई भेट्न नजाने माओवादी अध्यक्ष प्रचण्डलाई पहिलो प्रथम भेट्दै। छानबिन समितिले भेटायो अर्थमन्त्रीबाट राजीनामा दिएका जनार्दन शर्माको यति ठुलो प्रमाण, अब के होला, कति वर्ष जेल होला, यसबारे सम्पूर्ण जानकारी। माओवादी केन्द्रमा खैला बैला, के अब अर्थमन्त्रीमा पुनः नियुक्ति हुँदैनन् त जनार्दन? माओवादी केन्द्रभित्रै भाँडभैलो पदको भागबण्डा नमिलेपछि नारायण काजीले गरे यति ठुलो घोषणा। माओवादी केन्द्र पनि फुटको सङ्घारमा। बलात्कार आरोपमा वडा अध्यक्ष प्रहरीको नियन्त्रणमा, काङ्ग्रेसको पदाधिकारी बैठक बस्दै। र नागरिकता विधेयकमा नेकपा एमालेको गम्भीर आपत्ति, मधेसवादी दल सकारात्मक, मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ नगएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको दावी। सरकारप्रति भीमरावल आक्रोश, चाकरी र झुक नीति केन्द्रमा मात्रै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो दलले भ्रष्टाचार नसहने र भ्रष्टाचारी कसैलाई नछाड्ने बताएका छन्। चितवनमा गरिएको भेलालाई सम्बोधन गर्दै रवि लामिछानेले भ्रष्टाचारमा जोडिएका नेता, कर्मचारी, व्यापारी सबैलाई अनुसन्धानको दायरामा ल्याउने बताएका हुन्। उनले भने, भ्रष्टाचारी सम्पूर्ण चल अचल सम्पत्ति जफत गरी राष्ट्रियकरण गरिनेछ। मुद्दा छिटो छरितो फैसला गर्नका लागि फास्ट ट्र्याक अदालत गठन गरिनेछ। वर्षौंदेखि थन्किएर बसेका मुद्दाको छिटो फैसलाको वातावरण बनाइनेछ। लैङ्गिक अल्पसंख्यक, बालिका, महिला बलात्कारका मुद्दा छिटो फैसला गर्नका लागि फास्ट ट्र्याक अदालत गठन गरिने उनले बताएका छन्। जस्ती जबरजस्ती करकापमा पारेर धर्म परिवर्तन गराउनेहरूलाई हदैसम्मको कारवाही गर्ने रवि लामिछानेको भनाइ छ। सनातन वैदिक संस्कृतिलाई प्रबन्धन गर्ने, विदेशमा बसेका फसेका नेपालीको उद्धार गर्नका लागि ऱ्यापिड एक्सन टिम बनाउने समेत बताएका छन्। मजदुर किसानका गुनासा सुन्न हेल्प डेस्क बनाउने र उनीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी समेत गर्ने लामिछानेको प्रतिबद्धता छ। स्वास्थ्य उपचार गर्दा सुरुमै पैसा नमाग्ने, उपचारपछि पैसा माग्ने नीति बनाउने, सक्नेले पैसा तिर्ने र नसक्नेको उपचारको पैसा सरकारले तिरिदिने समेत जानकारी दिएका छन्। उनले सबै नागरिकको स्वास्थ्य बिमा गर्ने बताएका छन् भने त्यस्तै साना स्वरोजगार व्यवसायलाई विस्थापन नगरी व्यवस्थापन गर्ने समेत बताएका छन्। विपन्न परेका नागरिकलाई सहुलियतमा ऋण दिने व्यवस्था समेत गर्ने उनको प्रतिबद्धता रहेको छ। सभापति लामिछानेले शिक्षा प्रणालीमा व्यापक सुधार गर्ने बताउँदै कक्षा 12 सम्मको शिक्षा निशुल्क गर्ने बताएका छन्। पाठ्यपुस्तक र विद्यालयको कक्षा कोठा अन्तर्राष्ट्रिय मापदण्डको बनाउने उल्लेख गरेका छन् भने प्राविधिक, नैतिक, ज्ञानमूलक, रोजगारीमूलक र देशैभरि एउटै मापदण्ड शिक्षा प्रणालीको व्यवस्था गर्ने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रदर्शनकारीले निवासै कब्जा गरेपछि भाग्न बाध्य भएका श्रीलङ्काका राष्ट्रपति गोटाबाया राजपक्षेले राजीनामा दिने घोषणा गरेका छन्। उनले 4 दिनपछि जुलाई 13मा राजीनामा दिने श्रीलङ्का सांसदका सभामुख महिन्दा यापा अभयवर्धनाले जानकारी दिएका छन्। प्रधानमन्त्री रनिल विक्रम सिंहले पनि आफू राजीनामा दिन तयार रहेको घोषणा गरिसकेका छन्। शनिबार प्रदर्शनकारीहरूले राजपक्षेको घरमा प्रवेश गरेका थिए। उनीहरूले प्रधानमन्त्री विक्रम सिंहको घरमा आगो समेत लगाइदिएका छन्। श्रीलङ्कामा आर्थिक सङ्कट बढेसँगै आक्रोशित सर्वसाधारणहरूले सरकारमा रहेकाहरूमाथि निरन्तर आक्रमण गर्न थालेका छन्। विदेशी मुद्राको अभावमा इन्धनदेखि औषधिसम्म अभाव भइरहेको छ। इन्धनको अभावमा विद्यालय समेत बन्द भएका छन्। विपक्षी दलका नेताहरूले भने अब सभामुखको नेतृत्वमा सर्वदलीय सरकार गठनको माग गरिरहेका छन्। दर्शक महानुभाव, त्यसगरी चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआनचाओ आज आइतबार नेपाल भ्रमणमा आउँदैछन्। मन्त्री सरह मानिने विदेश विभाग प्रमुख लिउको नेपाल भ्रमण उच्च स्तरीय हो। गत जुन महिनामा सीपीसीको विदेश विभाग प्रमुख बनेका लिउको पहिलो विदेश भ्रमण नेपालबाटै हुन लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकार बनेपछि अमेरिकातिर बढी ढल्किएको देखिएका बेला लिउको नेपाल भ्रमण हुन लागेको हो। नवनियुक्त भएकाले लिउको नेपाल भ्रमणको पहिलो टार्गेट सम्बन्ध सुधार हो। नेपाली नेताहरूसँग औपचारिक अनौपचारिक सम्बन्ध सुधार गर्ने प्रमुख उद्देश्य बोकेर उनी नेपाल भ्रमणमा आउन लागेको जानकारहरूले बताएका छन्। चीनले नेपालमा कम्युनिस्ट एकता होस् भन्ने चाहन्छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित हुँदा चीनबाट उच्चस्तरीय टोली नै आएर पार्टी एकता कायम राख्ने प्रयास गरेको थियो। नेपालका लागि चिनिया राजदूत हौ यान्सीले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा नेता माधव कुमार नेपाललाई साँझ बिहान भेट्ने गरेकी थिइन्, तर चिनिया चाहना भने त्यति बेला सफल हुन सकेको थिएन। अध्यक्षहरू प्रचण्ड र माधव कुमार नेपालको समर्थनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि नेपाल सरकार अमेरिकासँग नजिक हुँदै गएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट पारित गरिएको छ भने सैन्य सहकार्य लगायतका विवादित विषय अगाडि बढेका छन्, जसलाई चीनले रुचाइरहेको छैन। कम्युनिस्ट पार्टीहरू एकै हुँदासम्म एमसीसी पारित हुन सकेको थिएन। अमेरिकाले पछिल्लो समय एसपीपी अगाडि नबढ्ने भएपछि स्टाटस अफ फोर्सेस एग्रिमेन्ट सोफामा हस्ताक्षर गर्न लबिङ सुरु गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको दौरान त्यसलाई मूर्त रूपमा दिने सम्भावना पनि देखिएको छ। कम्युनिस्ट एकता हुँदा अमेरिका विरोधी मत पार्टीमा बलियो हुने र चीनलाई त्यसले फाइदा पुग्ने विश्लेषण गरिएको छ। तर कम्युनिस्ट विभाजित भएर काङ्ग्रेससँग गठबन्धन हुँदा अमेरिकी लबी प्रभावशाली देखिएको छ। यो कुरालाई चीनले राम्रोसँग बुझिसकेको छ। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न महाराजगञ्ज निवास शीतल निवास प्रवेश गरेका छन्। आज चिनिया कम्युनिस्ट पार्टीका पाहुना आउने र उनीहरू दुवैजनालाई समेत भेट्ने कार्यसूची रहेको छ। आखिर किन राष्ट्रपति निवास पुगे भन्ने भने अहिलेसम्म जानकारी आएको छैन। गोप्य रूपमा उनी राष्ट्रपति निवास पुगेको नेकपा एमालेका नेताहरू बताउँछन्। राष्ट्रपति भण्डारी र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 2 घण्टा भेटवार्ता भएको राष्ट्रपति कार्यालयले जनाएको छ। तर के विषयमा कुराकानी भयो भन्ने जानकारी गराएको छैन। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका नेता घनश्याम भूषालले वाम आन्दोलनले एकता नभई पूर्ण पुनर्गठन खोजेको बताएका छन्। उनले कम्युनिस्ट पार्टीहरूको एकता र यिनै पार्टीहरूले सरकार बनाएर वामपन्थीलाई कुनै योगदान नहुने बताएका हुन्। अहिलेका कम्युनिस्ट पार्टीहरूको एकता र यिनै पार्टीहरूको सरकार बनाएर वामपन्थहरूलाई कुनै योगदान हुँदैन, भएन पनि। त्यसैले आज वाम आन्दोलनले एकता होइन बरु पूर्ण पुनर्गठन खोजेको छ। उनले शनिबार सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। उनले कम्युनिस्ट पार्टीहरू एकपछि अर्को धक्काबाट गुज्रिरहेकाले सिद्धान्तहीन विचारहीन बन्दै गएको उल्लेख गरेका छन्। तर पनि आगामी निर्वाचनमा एकले अर्को कम्युनिस्ट पार्टीलाई धुलो चटाउने र आफ्नो औचित्य पुष्टि गर्न प्रतिस्पर्धा गर्ने उनको तर्क छ। यद्यपि कम्युनिस्ट पार्टीहरूकै बीचमा तालमेल गर्ने र फेरि सरकार बनाउने छटपटी उनीहरूबीच रहेको धारणा राखेका छन्। यसबीच अहिलेका पार्टीबाट देशलाई कुनै सकारात्मक योगदान हुँदैन भनेर भित्रभित्रै वाम आन्दोलनकै पुनर्गठनबारे पनि चर्चा भइरहेको भूषालको भनाइ छ।